नभए संविधानबाट व्यवस्था भए बमोजिम जुन ऐन ल्याइयो बाजिने गरी त्यो ऐन हामीलाई मान्य छैन, त्यो ऐन खारेजीको समेत हामी चाहिँ माग राख्दछौँ। एउटा चाहिँ अयोग्य शिक्षक, अस्थायी शिक्षक भनेर जुन नाम राज्यले दिएको छ, यो नामले हाम्रो संविधानको धारा 16 मा रहेको सम्मानपूर्वक बाँच्न पाउने अधिकार हाम्रो खोसिएको छ। त्यसैले हाम्रा साथीहरू, हाम्रा परिवारहरू अब यो सडक आन्दोलनमा हामी ल्याउनेछौँ र सडकमै सुत्नेछौँ। सडकबाटै हाम्रो जायज मागहरूलाई पुरा गर्ने हामी प्रण पनि गर्दछौँ। अस्थायी शिक्षक सङ्घर्ष समितिका संयोजक र आजको यस कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुभएका यस समितिका अध्यक्षज्यू र उपस्थित अस्थायी पीडा बोकेर विगत लामो समयदेखि सडक आन्दोलनमा साथ दिनुभएका सहकर्मी साथीहरू र आजको यो पत्रकार सम्मेलनमा उपस्थित भएर राज्यको चौथो स्रोत, चौथो अङ्ग पत्रकार साथीहरू, विगत लामो समयदेखि हामी अस्थायी शिक्षकहरूको जायज मागहरूलाई लिएर सडक आन्दोलन गरिरहेको यहाँहरूलाई सर्वविदितै छ। 2062-63 पछि विकास भएको राजनैतिक उपलब्धिहरूलाई संस्थागत गर्दै हाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा छौँ। यसरी मुलुक सङ्घीयतामा प्रवेश गरी शासकीय स्वरूपलाई पनि परिवर्तन हुने क्रममा शिक्षा ऐन 2028 खारेज भई नयाँ शिक्षा ऐन 2075 मा विद्यालयमा कार्यरत अस्थायी शिक्षकहरूको पेसागत हक हित, अधिकार र रोजगारी सुनिश्चितताका लागि नीतिगत व्यवस्था हुनुपर्छ भन्ने विषयमा छुट्टा छुट्टै र संयुक्त बैठक, अन्तर्क्रिया, ध्यानाकर्षण पत्रका साथसाथै ज्ञापन पत्र समेत बुझाएको यहाँहरूलाई जानकारी छँदैछ। यसो हुँदाहुँदै पनि हामीले उठाएका जायज मागहरूलाई, विगतका हाम्रो आन्दोलनले गरेका सम्झौताहरूलाई पनि राज्यले कु गरी राज्यले बदनीपूर्ण तरिकाबाट चाहिँ शिक्षा ऐनबाट उपेक्षा गरेकोले हामीलाई हाम्रो गम्भीर ध्यानाकर्षण यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। अस्थायी शिक्षकहरूलाई अझै स्थायी व्यवस्था वा पदपूर्ति नभएसम्म बढीमा 6 महिनाका लागि शिक्षण सेवामा लागेका हामी अस्थायी शिक्षकहरूलाई वर्षौँ वर्ष काममा राज्यले लगायो। हामीले इमान्दारितापूर्वक, निष्ठापूर्वक विद्यालय बन्नुपर्छ, विद्यालयको हित हुनुपर्छ र समग्र विद्यालयमा आउने बालबालिकाहरूको उज्जवल भविष्य बन्नुपर्छ भन्ने हिसाबमा सदैव तत्पर भई हामीले विद्यालयको लागि आफ्नो योगदान पुर्याउँदै आएका छौँ। र यसरी राज्यले चाहिँ हामीलाई एउटा परीक्षाको नाममा, एउटा चाहिँ 3 घन्टे परीक्षाको नाममा चाहिँ परीक्षा लिइयो र एउटा नारदलाई जसरी चाहिँ उसको भक्तिमाथि चाहिँ जसरी परीक्षा लिइयो, टाउकामा चाहिँ एउटा भरिएको गाग्री राखेर, त्यसरी नै हामी अस्थायी शिक्षकहरूमाथि पनि त्यस्तै परीक्षा लिएको अवस्था छ। जुन परीक्षा कानुनले, सर्वोच्च अदालतले नगर है, यसलाई चाहिँ अहिले केही समयको लागि थाँटिराख है भन्ने आदेश दिएको अवस्था थियो। र यस्तो हुँदा हुँदै पनि शिक्षक सेवा आयोगले जुन परीक्षा विभेदपूर्ण तरिकाबाट विभाजित परीक्षा सञ्चालन गरियो, यो परीक्षा अस्थायी शिक्षकको हितमा छैन, हुने छैन भनेर चाहिँ हामीले भन्दा भन्दै परीक्षा सञ्चालन गरिएको अवस्था छ। र शिक्षक सेवा आयोगले 18 वर्षसम्म पनि आयोग नखोलेर पनि ऊ आफू योग्य बनिरहेको अवस्था छ। र हामीलाई चाहिँ एउटा परीक्षामा सीमित गरेर त्यसको सीमित घेरामा राखेर हामीलाई अयोग्यताको बिल्ला भिराइएको छ। हाम्रो 20औं वर्ष, 25औं वर्ष योग्यता जुन चाहिँ नेपाल सरकारले दिएको योग्यता छ, हाम्रो सर्टिफिकेट छ, त्यसलाई अयोग्य भनेर एउटा परीक्षाले चाहिँ हामीलाई देखाइएको अवस्था छ। र हामी पक्कै पनि यो मान्न तयार छैनौँ कि हामी असक्षम छौँ। हामी चाहिँ यो 3 घन्टे परीक्षाबाट लिएको जुन मूल्याङ्कन हामी मान्नेवाला छैनौँ। राज्यलाई हामी जबरजस्त माग गरिरहेका छौँ कि हाम्रो जायज मागहरू यथाशीघ्र सम्बोधन गरियोस् र यदि राज्यबाट यो कुराहरू सम्बोधन नगरिएको अवस्थामा चाहिँ हाम्रो सङ्घर्ष समिति 77वटा जिल्लामा अवस्थित छ र 77 जिल्लाबाट हामी यो उद्घोष गर्छौँ कि राज्यले गरिएको यो विभेदपूर्ण तरिकाको जुन परीक्षा छ र यस सँगसँगै जो जो निकायहरू, जुन जुन निकायहरू यसमा संलग्न छन् ती संलग्न निकायहरूपछि हामी चाहिँ आन्दोलन गर्न बाध्य हुनेछौँ भन्ने हामी यो मञ्चबाट उद्घोष गर्न चाहन्छौँ। हामीले जुन नाम दियो, एउटा चाहिँ अयोग्य शिक्षक, अस्थायी शिक्षक भनेर जुन नाम राज्यले दिएको छ, यो नामले हाम्रो संविधानको धारा 16 मा रहेको सम्मानपूर्वक बाँच्न पाउने अधिकार हाम्रो खोसिएको छ। त्यसैले अघि नै हाम्रा उद्घोषक मित्रले जानकारी गराउनुभयो, आजसम्ममा 4 जना शिक्षकहरू यही प्रक्रियाबाट दिवंगत हुनुभएको छ। उहाँहरूको यो अवस्थाको लागि को दोषी छ त? कसलाई दोषी मान्नुपर्छ त? अझ पनि कयौँ हाम्रा साथीहरू हस्पिटलमा भर्ना भइरहेको अवस्था छ, कयौँ साथीहरू मानसिक तौरले चाहिँ विक्षिप्त भएको अवस्था छ। के यो अवस्था ल्याउनमा राज्यको दोष छैन? के त्यो 17 वर्षसम्म चाहिँ आयोग खोल्न नसकेर जुन शिक्षक सेवा आयोग राखेको छ त्यसको कुनै टुक चाहिँ शक्ति छ त? अब त्यसको कुनै योगदान छ त भन्ने कुराहरू अगाडि बढाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ। र जहाँसम्म यो आयोगबाट लिएको परीक्षा नतिजा प्रकाशन अनि त्यस सँगसँगै गरिएको पूर्ण योगको कार्यक्रम जुन आयोगको यो कुनै विश्वसनीय छैन। यो एउटा चाहिँ जालसालीपूर्ण तरिकाबाट, एउटा चाहिँ बदनीय तरिकापूर्णबाट र आर्थिक चलखेलको थुप्रै चाहिँ यहाँ चुनौतीहरू रहेका छन्। आर्थिक चलखेल भएको हामीले महसुस गरेका छौँ। त्यसैले हामीलाई चाहिँ जुन परीक्षामा नाम ननिकालेकै आधारमा ऐनमा स्वत अवकाश भन्ने कुरा जहाँ राखिएको छ, यो पनि हामी अस्थायी शिक्षकहरूको सम्झौता विपरीत ऐनलाई घुमाउरो तरिकाबाट व्याख्या गरिएको हो। ऐनमा जुन स्वत अवकाश भनिएको छ र हाम्रो अन्तिम यो आन्दोलनको क्रममा जुन सहमति महासङ्घ र शिक्षा मन्त्रीसँग हाम्रो सम्झौता भएको थियो, त्यसलाई चाहिँ घुमाउरो तरिकाबाट यहाँ स्वत अवकाशको कुरा ल्याइएको हो। त्यसैले हामी अस्थायीहरू एकदमै मर्माहत छौँ र करिब 13,000 अस्थायी शिक्षकहरूसँग आश्रित करिब 70,000 व्यक्तिहरूको अहिले रोजीरोटी खोसिएको अवस्था छ। उनीहरूको संविधानको मौलिक हक अन्तर्गतको धारा 33 मा रहेको रोजगारीको हक हनन भएको छ र यसको लागि जुन नेपालले आईएलओ सन्धि गरेको छ यसको पूर्ण रूपमा कार्यान्वयन हुन सकिएको छैन र यसको पूर्ण रूपमा कार्यान्वयन गरिनुपर्छ र यसलाई गराउनको लागि राज्यले जुन आईएलओ सन्धि गरेको छ यसलाई अझ अगाडि कायम गर्न सक्यो भने मात्र चाहिँ नेपालको संविधान 2072 लाई चाहिँ कार्यसिद्ध हुन्छ, यसको दिगो रूपमा चाहिँ अगाडि बढ्छ। नभए संविधानबाट व्यवस्था भए बमोजिम जुन ऐन ल्याइयो बाजिने गरी त्यो ऐन हामीलाई मान्य छैन, त्यो ऐन खारेजीको समेत हामी चाहिँ माग राख्दछौँ। र त्यसै गरी अर्को कुरा के म यहाँ राख्न चाहन्छु भने जुन शिक्षकहरूको छाता सङ्गठन भनेर महासङ्घ बनिएको छ, महासङ्घले हामीलाई अस्थायी शिक्षकहरूको हकमा चाहिँ थुप्रैचोटि हामीले उहाँहरूसँग भेटघाट गर्दाखेरि पनि हामी एकजना अस्थायी शिक्षकहरूलाई पनि विस्थापित गर्ने छैनौँ, अस्थायी शिक्षकहरूको रोजीरोटी खोसिन दिने छैनौँ भनेर हामीलाई शान्त हुने, हामीलाई चाहिँ जसरी यो चिनीमा भुलेका कमिला जस्तै ठानेर उहाँहरूले चाहिँ हामीलाई चाहिँ झुटो आश्वासनको खेती उहाँहरूले गर्नुभएको छ। उहाँहरूलाई म खबरदार गर्न चाहन्छु, अझ उपरान्त पनि उहाँहरूले त्यस्तै हामीलाई व्यवहार र बोली मात्र देखाउने हो भने महासङ्घको ढोका बन्द गरे पनि हुन्छ। अब 13,000 शिक्षक र सँगसँगै हामी कतिपय जुन अन्यायमा परेका शिक्षक साथीहरू छन्, करार साथीहरू, इसिडीका साथीहरू, उहाँहरू पनि अब आन्दोलनमा होमिएका छन्। उहाँहरूको कुरालाई पनि आन्दोलनले अगाडि बढाउने र महासङ्घको दैलोलाई अब पनि यी कुरालाई चिर्न सकेन, यी कुराहरूलाई अगाडि ल्याउन सकेन भने महासङ्घ पनि अब यो कुको जुन पक्ष छ त्यो पक्षलाई चाहिँ साथ दिएको ठहरिन्छ, अस्थायी शिक्षकहरूको हकमा छैन भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। त्यसैले यो सोझो अनि इमान्दार शिक्षकहरूको छातीमा जुन लाठी बज्राउने जुन काम महासङ्घबाट भएको छ त्यसको हामी घोर निन्दा गर्छौँ र अबको हाम्रो लडाइँको लागि हाम्रो कि गरेर देखाउँछौँ कि हामी मरेर देखाउँछौँ र यो गर्ने र मर्नेसँग हामी अहिले जोडिएका छौँ। त्यसैले हाम्रो पक्षमा सरोकारवालाहरूले यदि अहिले तत्कालै हाम्रो विषयमा बोली नदिने हो, हाम्रो विषयमा केही कदम नचलाइदिने हो भने हामी अब चुप लागेर बस्दैनौँ। जिल्ला जिल्लाबाट र नगर नगरबाट चाहिँ हामी हाम्रा साथीहरू, हाम्रा परिवारहरू अब यो सडक आन्दोलनमा हामी ल्याउनेछौँ र सडकमै सुत्नेछौँ। सडकबाटै हाम्रो जायज मागहरूलाई पुरा गर्ने हामी प्रण पनि गर्दछौँ।